ठ्यास्स यो जेब्रे झोला भिराइदिन् कसले भन्दा चाहिँ उहाँ महारानीले। कभर देखाइदेऊ त आज, कभर फेरि आफै ल दामी छ ल।
न्यू कभर मेरोमा।
रोज डेको दिन मनाएको थिएँ, अरू अरू बेला चाहिँ मनाएन किनकि उसले मलाई कहिले ब्लग हानेको रहेछ। मलाई पनि थाहा पनि थिएन के कारण हानेको, मलाई केही पनि थाहा छैन कि गरेको गरोस्, मलाई चाहिँ अब मतलब भएन कि उसले के सोचेर मलाई ब्लग गरौँ अनि मैले किन गरिस् भने मैले फोन पनि गरेको छैन। यता चाहिँ यस्तो तरिकाले गरिसक्यो, यो चाहिँ थोरै भाँचिएको यहाँ। सम्पूर्णलाई नमस्ते, welcome back to my channel. र अहिले चाहिँ ओहो यता चाहिँ बिहा रहेछ यार। बुटोलमा चाहिँ जे होस् लगभग लगभग अहिले बिहाकै माहौल चलिरहेको छ जताततै भनौँ न। सो अहिले चाहिँ म यत्तिकै कपाल काट्न जानु लागेको छु। अहिले चाहिँ बिहानको 10 बज्यो। आज चाहिँ के प्रमिस डे, अब आफन्त त्यही हो अब। ल अब चाहिँ सबैजनालाई प्रमिस गर्दैछु कि म चाहिँ डेली नसके पनि एउटा प्रमिस भएको तपाईँहरूसँग डेली भ्लग गर्ने एउटा बाचाका साथ। त्यति फेरि प्रमिस मात्र गऱ्यो हुन्न कि तपाईँले माया गर्नुपर्छ फेरि। माया गर्नु कस्तो झ्याउ लाग्छ यार। पक्नु है एकछिन एडजस्ट गर्नु यत्तिकै कटाउँछु क्या, घुम्दैछ क्या बेस्ट फ्रेन्ड त। ए ल, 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 कस्तो गाडी आएको छ साइकल, अगाडि गाडी, अगाडि गाडी, पछाडि गाडी, यस्तो गाडी आउँछ कि यो बाटो फेरि पुरै हाइवे हो नि त, त्यही भएर अब काममा जाने चाहिँ अहिले म जान त जाने हो, तर म लेट लेटै जान्छु किनकि आज मेरो धेरै काम छ कि। तपाईँलाई मैले भने होइन, भन्दा पनि मलाई लाज सरम लाग्छ। मेरो चाहिँ बाइक ढुस भयो कि इन्जिन गएको फेरि 3 चोटि भइसक्यो इन्जिन बनाएको। पैसा लाख करोड खर्च हुन लाग्यो, तर इन्जिन चाहिँ राम्रो मान्छे यस्तो हो कि पैसा मैले जति पनि खर्च गर्न सकेको छु, तर इन्जिन बनाउने मान्छे चाहिँ राम्रो नपाएर हो कि मैले राम्रो नगरेर नै पनि इन्जिन बन्थ्यो। अहिले कस्ता कस्ता नेपालमा कस्ता कस्ता के के बनिरहन्छ, अब एउटा इन्जिन बन्दैन र। अनि जस्तो भए इन्जिन बनाएर पनि हो त्यो चाहिँ। अनि बाइक चाहिँ 4-5 दिन भयो लगत मासतिरै छ बाइक चाहिँ। म अस्ति जहाँ घुम्न जाँदाखेरि चरली जाने बाटातिर हो कि, त्यतै छ कि भनौँ न, जहाँ छोडेको थिएँ मैले त्यहीँ चाहिँ छ। त्यहाँ ग्यारेजमा चाहिँ देखाएको, अनि त्यहाँ चाहिँ भाइ इन्जिन गर्छ, अब इन्जिन खोल्नुपर्छ भनेको थिएँ। मैले चाहिँ यता निर्दोष तरिका बनाएको थिएँ नि त इन्जिन त, फुल इन्जिन, फुल होइन हाफ इन्जिन। 13,000तिर मैले बनाएको इन्जिन हो कि, एक महिना नहुँदै पनि गयो। त्यही भएर म दाइलाई भनेर आएको कि दाइ यसरी भएन, अब फेरि बनाइनु पऱ्यो भनेर आएको। आज चाहिँ म लिन जाने, त्यही भएर चाहिँ म कामलाई होल्डेज गरेर अहिले चाहिँ म कपाल काट्न जाँदै लागेको छु भनेको। मा कहाँ कहाँ हिँडिदिन्छन् यार। ल अब अहिले भेटौँला है त, यहाँ त लास्टै प्याक भयो क्या बाटो त। कपाल काट्ने मैले टाढा छ क्या, एकदम दामी बेस्ट। ला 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 के हो के हो, लाइभ एक्सिडेन्ट भयो त। झन् जे होस् सतर्क भएर चलाउनु पर्छ। हो यहीँ हो कि मैले कपाल काट्नु चाहिँ, हो यहीँ हो। म अहिले रङ्गशालातिरै छु, टक्क लाएर यहाँ चाहिँ एकजना सिकिरहनु भएको ट्रायलको लागि चाहिँ। अनि मेरो पनि कारको ट्रायल पर्ने हो, कहिले हो थाहा चाहिँ छैन, त्यस्तै त्यस्तै भएको छ कि अब। अब त्यही त नि, मेरो चाहिँ बाइक हिजो लिन गएको, तर अटोमा ल्याउन चाहिँ आउनु सकेन। आज चाहिँ म अब कसरी लिएर आउँछु त्यो चाहिँ आज म I hope आज देखाएरै छाड्छु म चाहिँ। अब लास्ट पैसा खर्च भयो यार, यसरी त हुन्न यार। अब कि बाइकै बेचिदिन्छु कि मै बेच्छु यार, कस्तो गाह्रो भयो त नि। अनि बाइक आफूलाई नभए हुँदा र नहुँदाको पीडा कस्तो हुन्छ कि, नभए आनन्द भएको थियो, तर भएर नहुँदाखेरि लास्ट गाह्रो हुने रहेछ क्या। अलिअलि त भएको छैन। ल बाइकको चाहिँ ट्रायल यस्तै गरी काटिन्छ, बाइक होइन कारको पनि यस्तै हुन्छ कि, एटै हुन्छ, अनि एटपछि यसो सिधा जेब्रा क्रसिङ कारको हुन्न यहाँ चाहिँ सुरुमा, अनि सिधै जाने हुन्छ, अनि टर्निङ आउँछ, टर्निङ पछि उकालो ओह्रालो हुन्छ, अनि बल्ल जेब्रा क्रसिङ यताउता ब्रेकर लास्टमा हुन्छ कि। हामीले सिधा उता त हुन्छ कि, हाम्रो कारको छ नि त कारको, त्यहाँ चाहिँ त्यस्तो हुन्छ। अब उहाँ चाहिँ ट्रायलमा कस्तो हुन्छ थाहा छैन मलाई पनि, अब मेरो पनि पर्छ एक हप्तापछि टक्क लाएर। जो चाहिँ त्यस्तै छ। मेन भनेको उकालोमा गाह्रो हुन्छ क्या कारको चाहिँ यहाँ।
मजाले कटाउनु भयो त उहाँले पनि यार। ल अहिले चाहिँ बाइक लिन जानु लागेको थिएँ, ठ्यास्स यो जेब्रे झोला भिराइदिन् कसले भन्दा चाहिँ उहाँ महारानीले। अहिले चाहिँ उनी घर जाँदैछिन्, अस्ति भर्खर सँगै गएर आएको नि त। अनि त्यहाँबाट फेरि म त गएन, यिनी चाहिँ जाने यार। फेरि घर पनि कतिचोटि जान्छन् यार, सर महिना म त अब वर्षको एकचोटि जाने यार, जान्दैछु त। जाम जाम। खै कभर देखाइदेऊ त आज कभर फेरि आफै। ल दामी छ ल।
न्यू कभर मेरोमै।
1000 रुपियाँको कभर हो, अझै यसलाई पनि डिस्काउन्ट मागेर अझै कस्तो थियो 1200 भनेको थियो, अनि जो सेफ्टीको मिलाएर दिएँ कभर। मेरो पनि ड्रिम हो यार। ओए दामी आएछ त फोटो खै। ओए ल ठिक छ ठिक छ। ल अब कति जान्छु यार घर पनि यार, अस्ति भर्खर गएर आएको, सँगै गएर आएको, आफू लखर लखर हेर्नु चाहिँ भरि नि मलाई जेब्रे झोला गाउँबाट आयो चाहिँ। अब यो ढाका टोपी हुनु पऱ्यो, डिट्टु पाखे जस्तो देखिन्छ क्या, पाखे त भन्नु मिल्दैन तर पनि त्यस्तै देखिन्छ क्या। अब यिनीहरू चाहिँ घर जान्छन्, म चाहिँ बाइक लिन जान्छु। माथि छ बाइक फेरि, हिजो गएर आएको। ल कहाँबाट चढ्छौ तिमी गाडी?
बस हो के?
हिँड्दै जाने बस राख्छ म। होइन त्यो तिमी जाउँ त यहीँबाट, म पनि जान्छु उता त्यहाँ मिलन चौकसम्म जाऊँ हिँड्दै, त्यसपछि तिमी उता जाऊ म यता जाउँला।
मिलन चोक।
अँ मिलन चौक। अहिले चाहिँ मैले छोडेर पनि आइसकेँ, बस पार्क आएको थिएँ, अब घर जाने नि त तिमी, त्यही भएर। अब आफ्नो त कहिलेको कस्तो दामी पेन्टिङ यार, हाम्रोमा कस्तै बनाउँछ। मेरो पनि, मैले पनि गाडी लाइफमा गाडी किनेँ भने यस्तै मेरो चाहिँ छापिदिन्छु कसम, मेरो र मेरो बुढीको को हुन्छ थाहा छैन त फेरि। ल अब चाहिँ म यहाँबाट बिस्तारै जान्छु, अटोमा जान्छु। यहाँबाट म सुक्खानगर निक्लिन्छु, यहाँबाट सुक्खानगर बाइक छ त्यसपछि। ओहो ओहो ल के गर्ने, म पनि जमाना त बलियो थियो के अरे यार। यता चाहिँ यस्तै तरिकाले गरिसक्यो, यहाँ चाहिँ थोरै भाँचिएको यहाँ
बिना आउनुहुन्थ्यो होइन, र म रानीगञ्ज जाँदैछु फेरि है।
प्लास्टिक होल्डिङ गर्नु पऱ्यो, खर्चै खर्च छ बाइकमा। मैले जति जति पैसा खर्च गरेर यो पनि बन्दैन, किनकि राम्रै नबनाइदिएन। ल सामानहरू चाहिँ त्यही छ, सब छ नि अन्त भाइ।
ढुक्कै त सब सामान हालिदिन्छु।
ल
ओके छिटो आउनु त, म पनि यहीँ छु नि त होइन, म रानीगञ्जबाट फर्केर आउँदैछु।
सो अहिले चाहिँ म रुममा पनि आइसकेँ। यस्तो छ रुमको हालत फेरि, त्यही छ नि अब केटा मान्छेको रुम। ल अब चाहिँ गुड नाइट हुनु पऱ्यो। अब बाइक पनि अब के के भयो के के आज लाग्छ। ल अब जे जस्तो भयो भने सुत्नु पऱ्यो क्यारे। This is the morning guys, र अहिले चाहिँ 12, अर्को दिनको 12-1 भइसक्यो। खाना खाना पनि गएन म। अब चाहिँ यहाँ लास्ट हिजोकै हुनुहुन्छ उषाजी हुनुहुन्छ यहाँ चाहिँ, अनि उहाँलाई चाहिँ सिकाएर उरेर चाहिँ अब जाँदैछु म। अनि अस्तिकै ठाउँतिर छु। अब अस्ति भ्यालेन्टाइन डे त भोलि हो भनेपछि अस्ति रोज डेको दिन मनाएको थिएँ। अरू अरू बेला चाहिँ मनाएन, किनकि अब त्यस्तै त्यस्तै भयो, अब छुटो जस्तै भयो। किनकि अब के छ भन्दा हाम्रो चाहिँ के छ भन्दा इगो छ क्या धेरै। उसले नबोलाएसम्म म बोल्दैन, मेरोमा पनि इगो छ, उसले नबोलाएसम्म म बोल्दैन, उसको पनि त्यही छ। त्यही भएर ठिकै छ। उसले मलाई कहिले ब्लक हानेको छ, त्यसको अर्को दिन ब्लक हानेको छ। मलाई पनि थाहा पनि थिएन के कारणले हानेको, मलाई केही पनि थाहा छैन कि मलाई के कारणले हानेको। अनि हानेको, अनि जे होस् अब भ्याइयो, अब म फकाउँदा पनि फकाउन, अब मलाई अब उसले आफ्नो लाइफमा जे गर्यो गरोस्, मलाई चाहिँ अब मतलब भएन कि उसले के सोचेर मलाई ब्लक गर्यो। अनि मैले किन गरिस् भने मैले फोन पनि गरेको छैन, उसले पनि नगरोस्, मलाई ठिक छ। त्यही हो, अब आजसम्म जे थियो त्यही थियो, अब भ्याइयो। अब म चाहिँ त्यस्तो म फकाउने के भनौँ के भनौँ, ल अब त्यही हो। ल अब धेरै ढिला नगरौँ, आजको भ्लग चाहिँ यतितिर टुङ्गाइन्छु म। अब भोलिको भ्यालेन्टाइन डे, भ्यालेन होइन यार, अब जेसुकै होस्, अब भोलि हामीलाई मतलब छैन, अब जेसुकै होस् यत्तिकै जान्छ। अब यत्रो वर्षसम्म त सिङ्गल त थिएन यार, म कस्तो परेसन कतिको नि त। अब ल जान्छु, अब ल यति नै हुन्छ आजको भ्लग चाहिँ। सो बाई बाई सबैजनालाई। अब नेक्स्ट डे भोलिको दिन के हुन्छ, पर्सिको दिन पनि के हुन्छ, पर्सि नै भेट्छु है त।